तपाईँहरू सबैजनालाई मेरोबाट नमस्ते। अन्त बिहान चाहिँ भइसकिसक्यो, बाहिर उज्यालो भइसकिसक्यो। हामीले चाहिँ बिहान आज छिट्टो उठौँ ल भनेको थियौँ। सुतिरहेको छ आँसु त, फर फर हुँदै। अन्त आज चाहिँ हामी बिहान छिटो उठ्नुपर्छ भन्दै थियौँ। 5को अलार्म लगायौँ, 5:30को लगायौँ, 6को लगायौँ, तर म चाहिँ उठेँ 6 बजी। अब म उठेको, अब चाहिँ म उठिसकेँ। आज चाहिँ हामीहरू छिटो उठ्नुपर्छ भनेर चाहिँ बेलुकै प्लान गरेर चाहिँ सुतेको थियौँ, तर छिटो उठ्नु सकेनौँ। किनभने चाहिँ आज चाहिँ आँसुको स्कुल जानुपर्ने काम छ। आँसुको चाहिँ आज रिपोर्ट हो, आज चाहिँ आँसुको रिजल्ट हुन्छ। अब के हुन्छ, पास हुन्छ कि फेल हुन्छ, त्यो त अब आँसुलाई थाहा छ कस्तो इक्जाम गरेको छ। उफ, आँसु सुतेको छ। यति बिघ्न काम छ, बिहान छिटो उठेर चाहिँ छिटो काम सक्छ भनेर चाहिँ हामीले अलार्म लगाएको मान्छे होइन, अहिले त सुतिरहेको छौँ। अब चाहिँ आमा बाहिर बढार्नु छ, खाना पकाउनु छ, अब के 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 काम छ। अब म आँसुलाई उठाउँछु। आऊ आँसु, छिटो उठा। हेर न, दुईवटा लुगा। आँसु, उठा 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 छिटो। अब आमा आमा, अनुहार त। छिटो छिटो उठा आँसु। हिजो के भनेको थियो नि, कति बजी उठ्छ भनेको थियो? छिटो उठा, छिटो उठा, छिटो उठा। म त उठेकै। यहाँ चाहिँ मैले बुन्दैछु, यति बुनिसकेँ। राति बुन्दा बुन्दै सुतेछु नि त। छिटो आँसु, छिटो उठा, म गएको बाहिर। हाम्रो चाहिँ ब्रस हुँदैछ है। छिटो के गरिकन हेरेको हुन्छ, छिटो गर न। होइन, ब्रस गर्दै अरू काम पनि गर्नुपर्छ। हेर म आँसु, पत्ता देख्यो आँगनमा कति छ, छिटो गरेर बढाल। अहिले चाहिँ मेरो फुलहरू प्रायः फुलिसक्यो। अगाडिपट्टिको अझै पछाडिपट्टिबाट ल्याउनु पर्ने छ। ए, तिमीले राखेको यो रेडी रहेछ त। गुड, छिटो छिटो बढाल्नु ल। यो चाहिँ प्लान्ट रहेछ हौ। हो, अहिले त निकै नै फुलिसक्यो फुलहरू, झलमल्ल भइरहेको छ एकदम। झलमल्ल झलमल्ल झिलिमिली झिलिमिली भएको छ फुल। अब यो होइन, अहिले फुल देखाइराख्दा ढिलो हुन्छ। यता चाहिँ किचनमा पकाइ पनि हुँदैछ। अब बाहिर जाउँ। म चाहिँ अलिकति भए पनि सागको डुकु टिप्नु पऱ्यो, रायो सागको कस्तो मिठो लाग्छ। यहाँ चाहिँ मेरो गुन्द्रुक, म चाहिँ यो रायो सागको पत्ताको गुन्द्रुक बनाएको। यो कति दिन भयो, 8 दिन भयो होला हौ। यहाँ पनि फुलहरू फुलेको छ मेरो। जान्छु बाहिर। यतापट्टिबाट लानु परेछ नि त अब फुलहरू। हो, यहाँ छ फुलहरू, पछाडिपट्टि नि माथि पनि छ। यो नि फुलेछ, क्या दामी। डुकु टिप्छु। मैले चाहिँ डुकु यति टिपेँ, यतिले मजाले पुग्छ मलाई। आँसुले मन पराउँदैन, तितो हुन्छ भन्छ। अन्त यो चाहिँ धनियाँ यति टिपेँ अचारको लागि। यो चाहिँ अन्डा उसिन्दैछु, यहाँ चाहिँ आलु उसिनेको भएछ। 7:30 पनि हुनु आँटेछ, 7:30 पनि हुनु आँटेछ। खाना एकदम छिटो पाक्दैछ मेरो पनि। यहाँ चाहिँ मैले डुकु बसाइसकेँ। आँसुले त खाँदैन के, म एक्लै त हो। डुकु पाक्दैछ हो, भर्खर बसाएँ। यहाँ चाहिँ मैले अलिकति आलु, दुईवटा अन्डा र न्युट्रेला फ्राई गरिरहेको छु। यहाँ चाहिँ उयो फिङ्गर पनि भरेको लागि एकदम यहाँ चाहिँ बाँधेर राखिदिएको प्लास्टिकमा। फटाफट गर्नुपर्छ, रोटी बनाउँछु खाजा चाहिँ। यो पाक्दै गर्छ। छतमा जानु, छत त बढालेँ कि, तर लुगै उयो गरिनँ, लुगा चाहिँ सुकाउनु बिर्सेछु। अब लुगा सुकाउँछु। आमाम, घाम यस्तो चर्को लागिरहेको छ आज त। पानी नि आज आयो कि आएन ट्याङ्कीमा, हेरिनँ पनि। अस्ति रोपेको चाहिँ यस्तो भइसक्यो मेरो। आँसु चाहिँ के गर्दैछ? छत बढाल्दैछ। आँसु, बढालिसकेको छैन अझै? के अरे? कहाँ साँप देख्यौ? सपनामा? म त त्यहीँ पो देखेँ होला भनेको त। छिटो छिटो बढाल। आँसुले पूजाहरू गरेर पनि बढालिसक्यो। लुगा बेलुका पानी आएर यहीँ उठाइरहेको छु। ए, पानी आएछ ट्याङ्कीमा, यहाँ पोखिरहेको छ नि त।
आमा, बिहान त यस्तो हतार हुन्छ। अब मेरो यता सब्जी फेरि टेन्सन, डढ्यो भन्ने पिर। अब यहाँ चाहिँ यहाँ खुट्टीको सहाराले बढाउँदैछ मोटो भएर।
ढाड दुखिसक्यो नि यहाँ।
मुई नि त सानो नानीको ढाड दुख्यो।
त्यत्रो हिजो भनेको थियो ढाड दुख्यो।
यहाँ चाहिँ मैले धमाधम रोटी बनाउँदैछु। यो चाहिँ म्यागी हो। म्यागी र रोटी कस्तो मिठो हुन्छ। धनियाँको अचार आँसुले बनाउँछ। मसला पिस्दैछ आँसुले चाहिँ पुक्कै फुलिकन। काम अरायो भने त आँसु त पुक्का फुलिन्छ, तर गर्छ गर्नु चाहिँ। मजाले उठाऊ है त्यो। म चाहिँ अब अचार पिस्छु। आँसुले अचार नपिस्ने अरे, पिरो हुन्छ भनेर। आँसुले रोटी बनाउँदैछ। आँसुले यस्तो गोलो गोलो रोटी बनाउँछ। यी हो। हाँस्दैछ। कोही आपत्ति छैन। रोटी गोलो नभए रोटीको कलर त रोटी जस्तै छ नि त।
मिठो हुनु पर्यो, बस त्यति हो।
के हुनु पर्यो अरे आँसु?
मिठो भयो भने भइगयो।
बस हो। बनाउँदैछ, सिक्दैछ, सिक्छ। कोही बेला त तर गोलो पनि बनाइ पठाउँछ है आँसुले, खै? अहिले अलिक भएको छैन रहेछ, ठिकै छ। गोलो नभए नि कमसेकम कलर त छ, सेम रोटी जस्तै देख्छ ऊ हो। ठिक छ, ठिक छ, ठिक छ। म चाहिँ अचार बनाउँछु नि त। हाम्रो चाहिँ खाजा बनिसक्यो, अब खान्छौँ हामीहरू खाजा। यो चाहिँ हो म्यागी। म्यागी र रोटी कस्तो मिठो हुन्छ। यो चाहिँ हो रोटी, यो चाहिँ धनियाँको अचार आँसुले खाँदैछ। आँसुको रोटी। अब यो चाहिँ के गरेको आदि? अबुई, यस्तो रोटी खाएर चाहिँ के के हुन्छ कोनि? आज चाहिँ दाँत पनि तगडा दुख्ने पर्यो, अन्त डाइरिया पनि हुन्छ होला जस्तो लाग्दैछ। काँचो काँचो जस्तो पनि देख्दैछु रोटी।
काँचो काँचो छ।
किन त्यस्तो बनाएको त? कति बजिसक्यो? ला, 8:30 भइसकेछ। अब छिटो छिटो जानुपर्छ। गाडी पनि छैन अहिले त, बस पनि छैन स्कुलको हो। दुईवटा गाडी पक्रेर जानुपर्छ। कस्तो होला अब हालत हाम्रो? कति बजी पुग्छौँ होला कोनि? लु खाइदिउँ हौ है। मिठो भएछ आँसु? अचार पिरो भएछ?
म्यागी त अर्कै भयो त।
अन्त कसले बनाएको?
पहिला खा।
म चाहिँ तयार परिसकेँ, अब आँसु तयार पर्दैछ। एउटा खुसीको खबर, एउटा खुसीको खबर। आँसु के भयो अरे? यसको चाहिँ स्कर्ट नि, खै कता गयो हौ आँसु? यसको चाहिँ स्कर्ट चाहिँ नि अलिक लुज भयो अरे कि, एकदम खुसी छ यो। एकदम ज्यादा खुसीको खबर है आँसु, यो चाहिँ। गजक्कै भइरहेको छ। ए, यो किन नराखेको? अझै राखेको छैन रहेछ। भुइँ, कस्तो खुसी भइरहेको छ। यसको चाहिँ यो स्कर्ट, तैँले भनेको होइन अघि, यसको चाहिँ यो स्कर्ट चाहिँ अलिकति नि लुज भयो अरे कि। म पनि अलिकति घटेको जस्तो त लाग्दैछ, घाँटीहरू अलिक लामो लामो देख्नु थालेको छ। हतार पर्यो, एकदम ज्यादा हतार। आज मुसु मुसु हाँसेकोमा चाहिँ मलाई लाग्दैछ।
यस्तो राम्री।
आँसु फर्स्ट। जस्तै अत्तालो, कस्तो मोटो देख्यो म त यो लुगाले त, आम्बो, हेर।
कोटी हेर्नु न मेरो।
ला, मैले कहाँ यो खोजेको थिएँ,
म बुढी भएछु।
म पनि अलिक घटेको जस्तो लाग्दैछ, हेर्न घिच्रो कस्तो लामो देख्नु थालेको छ।
अरे, घटेको होइन हौ।
यस्तो थियो नि त मेरो घिच्रो, अहिले अलिक लामो देख्नु उठको जस्तै देख्नु थालेको।
ए, हेर्नु त, बुढी भएछु म।
आँसु चाहिँ जाँदैछ पुसाइकोमा, निनीकोमा है। फ्लिपकार्टको सामान आउँछ, त्यही कारण पैसा छोडिदिनु। हामीहरू चाहिँ अब पर भेटौँ ल, म निस्केको अब। आँसुलाई चाहिँ भेटेँ। ऊ आँसुको हालत यस्तो भइरहेको छ गर्मीले। मास्क खोल न अन्त।
खोलिरहेको छु त।
जुन यो चाहिँ हाम्रो गाउँ, यस्तो छ हाम्रो गाउँ चाहिँ।
यो खोलिदिएँ।
चाहिँ बाटो। कुन चाहिँ?
यो लाउँछु त।
ल, खोल। उफ, एकदम ज्यादा गर्मी दार्जिलिङ पनि। उफ, आँसुले स्वेटर खोलिदिइसक्यो गर्मीले।
खोल्दै मैले त।
गोला आइपुग्यौँ बल्ल। गाडी ऊ पर रहेछ आँसु, जाउँ छिटो छिटो। खोल, खोल, आँसुले चाहिँ खोल्दैछ यहाँ खिड्की गर्मी भएर। पछाडि पायौँ है, त्यही पनि। छिटो छिटो। बस भयो हावाको लागि। को केशवको फोन? सोध त गइ गएन। हामी चाहिँ बजार पुग्नु आँट्यौँ। घरमै छ अरे?
किन?
जाउँ, बजार आइपुग्यो। आँसु चाहिँ अगाडि फुइँ फुइँ हिँड्दैछ मलाई पनि छोडेर। अब अर्को गाडीमा जानुपर्छ फेरि है आँसु। पाउँछ कि पाउँदैन अब गाडी? धन्नले पायौँ है घुमको गाडी। आमा, मेरो मान्छे भिड। थाक्यो। गाडी छैन रहेछ नि त है। अब कति बजी पुग्छु म ल? यहाँ चाहिँ तारा माता मन्दिर हो। आँसुले एकदम ढोक गरेको गरेको छ। ऊ पर हेर्न, समीर मामा, माइजू, सर्लिन जस्तै रहेछ तिनजना। यसरी जान्छ नि त है बाइकमा तिनजना। तारा माता मन्दिर। गाडीबाट उत्रेर नि फेरि यति बिघ्न हिँड्नुपर्छ।
म अस्ति
आया, हिँड्दैछौँ हामीहरू चाहिँ। के अब यसलाई चाहिँ फोटो पो खिच्नु अरे। आया, हिँड न हौ छिटो पहिले। उ हेर त, ऊ साथीहरू कहाँ पुगिसक्यो, सिभिल ड्रेसमा पो गएछ। बे, कस्तो डर लाग्दो। यहाँ चाहिँ कोही बस्दैन नि त है क्वार्टरमा। आमामा, यत्रो हिँडेर जानुपर्छ हो। अँ, बस नभएर अहिले है। अब बस त दिन्छ होला नि त है।
यहाँ जब स्नो पर्छ नि, बाफ्रे, कस्तो मजा आउँछ।
बसमा त उताको बाटो हो नि त, रोडको बाटो। यो चाहिँ हामी सर्टकट बाटो गएको। आया, थाक्यो। हिँड अगाडि अगाडि।
यहाँ चाहिँ
पुरा भन्दा पनि पुरा ढिलो भयो आज चाहिँ, गाडी जाम हो। आन्टीहरूले पनि फोटो खिच्दै रहेछ नि त पर है। के मजाको जग्गा छ है तर यहाँ। आशुको स्कुल चाहिँ ऊ माथि छ। यो चाहिँ तर सर्टकट बाटो हो नि त। बाटो चाहिँ उताबाट छ स्कुलको। अब
मलाई कस्तो मनपर्छ कार्पेटहरू।
आज चाहिँ किन हाँसेको ए गर्दै? आया, थाक्यो। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ।
म र अनभिज्ञा मात्रै छु प्रपर ड्रेसमा त।
हिँड न त, ड्रेसमा त अन्त। आया, बिस्तारै हिँड है, लड्छ। यस्तो अप्ठ्यारो बाटो छ यी। आया, अब के अरे? हाँ, के कहौँ? अब मन्डेदेखिको त बस होला है। अहिले बस छैन र चाहिँ दुःख पाएको हामीले सबैजना। आउँदैछ ऊ, उता पनि आउँदैछ। आया, आशुको स्कुल बल्ल देख्नु थाल्यो। आम्बो, यसलाई चाहिँ बाँदरले खनेको है, यो चाहिँ जङ्गल भएर है।
यहाँ सबै आउँछ है, यहाँ जू हो है हाम्रो।
हिजो पऱ्यो, बल्ल ढुक्कै भयो स्कुल देख्नु थालेर।
बियर पनि आउँछ, डियर पनि आउँछ।
चुप लागेर हिँड यहाँ थाकेको बेलामा।
आमालाई चाहिँ करेलाको।
पुरा जङ्गलमा त करेला करेला पो छ त।
टिपिकन जानु न, नाङ्लो ल्याइकन।
आइपुग्यौँ। सोध त, अनभिज्ञाहरू आयो कि आएन? हँ? कि माथिकै गेटबाट जाउँ? जाउँ आऊ। माथि गेट आइपुग्यो। हाँसिराख, हाँसिराख। रिजल्ट चाहिँ कस्तो हुन्छ? के मजाको गाउँ है, ऊ पर बाटो हेरेर न।
कता?
ऊ पर।
होइन हौ। ए, स्टुडेन्टहरू त कहाँ पो पढ्नु, यता ढुक्कनुपर्छ, उता ढुक्कनुपर्छ।
कोनि त कता। आऊ जाउँ। जाउँ अब माथि, अब फिसको लागि सोध्नु। तपाईँहरूको भयो?
क्यास त लिँदैन पो।
र त फिस त बुझाएको कि खोइ मेरो माथि सोध्नु पर्ने छ हौ।
त्यो कुनै के भएन भनेर भन्दैछ।
र त लु जाउँ त त्यसो भए। कहाँ कहाँ जानुपर्ने अरे? यहाँ चाहिँ हामी अनभिज्ञाहरूको आमासँग जाँदैछौँ। अनभिज्ञाको घर त होइन।
पुरा लम्बी छ ऊ।
आया, खुसीको खबर, आशु के भयो? पास भयो, अनभिज्ञा पनि पास भयो।
तर पहिलाको भन्दा अलिक कम्ती आएछ पर्सेन्ट।
पहिलाको भन्दा चाहिँ अलिक कम्ती आयो अरे पर्सेन्टेज।
म्याथको केही आएन नि त।
बात मार्दै जाँदैछ।
फेरि सिकाउनु भन्नु।
आया, थाक्यो। हामी हराउँदैनौँ गाँठे। आयौ? ए, ल, बाई। ए, हुन्छ। हामी त मोटो मोटो छौँ, गाडीले पनि तान्छ के। आया, आमा छोरी मोटो मोटो छौँ। आया हो, थाक्यो। यो चाहिँ आशुहरूको स्कुल।
कति पाक्यो? ए, 7।
अहिले चाहिँ जाँदैछौँ हामीहरू। अनभिज्ञाको पापाले लाँदैछ हामीलाई चाहिँ। हामी चाहिँ
अहिले कहाँ हुनुहुन्छ?
अहिले त उता हुनुहुन्छ।
बाई।
म
हेरेँ मैले।
क्यान्टिन आइपुग्यो, क्यान्टिनै हो।
यहाँदेखि मुनि सबै हाम्रो
ए, त यहाँ। ए।
ए, हेर। यहाँ प्रोनाउन्सिएसन आएको त हो नि यहाँ।
अँ, यहाँ क्यान्टिनमा त।
निनीहरूसँग पनि आएको।
हुन्छ, हुन्छ भाइ, thank you. हुन्छ बहिनी, गएको ल। दुःख भयो है, यहाँ तक पुगाइदिनु भयो। हुन्छ, बाई अनभिज्ञा। आशु पर्ख न हौ, के हो यो त मलाई छोड्दै हिँडिहाल्छ हौ।
यहाँको आन्टी के भन्छ?
लु, अब हामी चाहिँ यहाँ विशेष गरी के गर्नु आएको भन्दा चाहिँ वेट नाप्नु आएको। अब कति कति हुन्छ हामीहरू? आशुलाई घिसाएको। लु, तिमी नाप पहिले। आम्बो, आशु अलिक घटेछ है। कस्तो दुःख लाग्यो, म त जति किलो थियो त्यति नै रहेछ, आशु चाहिँ 2 किलो घटेछ हौ। हेत्तेरिका, अब घर जाउँ।
भयो, मेरो लुगा थियो, अझै बनाइसकेको छ कि छैन, अस्ति आएको थियो हो। आया, कस्तो ढिलो बनाइदिएको आमामा, कहिलेको टाइम थियो। भयो, हाम्रो पैसा फर्काएछु। के भयो आसु, भोक लाग्यो? बोल्दैन त। आया थाक्यो, बल्ल आइपुग्यौँ घर। आया, मेरो हातमा चाहिँ सब्जी छ, भारी भयो एकदम ज्यादा। घर आएर कस्तो शान्ति भयो, तिर्खा पनि लाग्यो, कस्तो पानी खान्छु। इस, भात चाहिँ बसाइसकेँ मैले, सब्जीहरू मात्रै बनाएको थिएँ, भात चाहिँ बनाएको थिइनँ। आम तिर्खा लाग्यो। कस्तो उयो भयो, शान्ति भयो। अब भात खानुपर्छ, लाइट पनि छैन रहेछ हौ। अब चाहिँ लुगासुगा फेरिसक्यौँ, अब खानापट्टि लागेको, पुरा ज्यादा भोक लागेको छ हामीलाई। आँसु त खानु पनि थाल्यो, लाइट पनि छैन, अँध्यारो भइरहेको छ। यो चाहिँ मेरो खाना हो, यो बिहान बनाएको डुकु, धनियाँको अचार मैले बनाएको, अन्डा, न्युट्रेला आलुको सब्जी। यस्तो छ है, तर मिठो छ है, यस्तै देख्दा पनि कस्तो देख्दैछ, तर कस्तो टेस्टी छ है आँसु। मैले बिहानको चाखेको थिएँ नि त, यो चाहिँ फिङ्गर हो, यो चाहिँ मेरो पानी। आया, अब खाम। तल घर पनि आज जानु सक्दैन होला हौ है, थाक्यो।
अलिक खुर्सानी चाहिँ सकिदिइहाल्नु पऱ्यो डल्ले। अचार पनि त पुरा पिरो भएको छ, टमाटर खाने। कस्तो मिठो भएको छ न्युट्रेला पनि। अब बेलुका चाहिँ के गर्नुपर्छ हौ, जाने कि नजाने हौ तल वकमा, मुमाहरू भएकोमा, फुपाहरू भएकोमा? खाएको छैन। उता पनि छ फिङ्गर। ल, साग पनि थाल्दैछ, बाहिर पनि जानु थाल्यो। आमामा, कस्तो ज्यादा भोक लागेको थियो नि हौ। ल, साग त के भयो, डल्लो पऱ्यो त। कराई कहाँ दिएको? खाने? प्लास्टिकमा छ। हामी चाहिँ जहिले पनि यस्तै गर्छौँ नि त है आसु, स्कुल बजारतिर गयौँ भने खाना चाहिँ बनाइकन जान्छौँ, आएर खान्छौँ। कोही कोही बेला बजारमा खाएर आउँछौँ भातहरू, कोही कोही बेला चाहिँ मोमोहरू खाएर आउँछौँ। तर आज चाहिँ हामीले खाएनौँ, घरमा यस्तो मिठो खाना बनाइरहेको थिएँ। आसु चाहिँ खाएर पनि गइसक्यो, अघाइहाल्यो त्यो। मैले चाहिँ अलिकति भात थपेँ नि त। कराई पनि कालो न कालो, कराई पनि उता हटाइदिएँ, कालो न कालो, साइड साइडको कराईमा। हामी चाहिँ जहिले पनि यस्तै गर्छौँ नि त, घरबाट खाना पकाइकन जान्छौँ कि सब्जीहरू सबै, भात मात्रै चामल भिजाइकन जान्छौँ धोएर हो, आउने बित्तिकै हात सात धोए बसायो। अनि सब्जीहरू बसाउनुपर्छ, त्यसरी खान्छौँ हामी चाहिँ जहिले पनि। कोही कोही बेला त बजारमा पनि खान्छौँ खान त हो, मोमोहरू खान्छौँ, कोही बेला भात पनि खाएर आउँछौँ, तर आज चाहिँ हामीले खाएनौँ। अन्त के भन्नु आँटेको थिएँ मैले, ए म त अलिक घटे जस्तो लागेको थियो, लुगाहरू पनि अलिक लुज भएको थियो हो, हो, तर वेट त फेरि जतिको त्यति आयो। आज चाहिँ 2 किलो घटेछ हो, आसु गजक्कै भइरहेको छ। म चाहिँ के भयो, मैले दुईपल्ट ट्राई गरेँ, फेरि त्यतिको त्यति नै वेट आयो। के भयो? म त आफूलाई घटेको जस्तो लाग्छ, तर घटेको छुइनँ रहेछ। हुन्छ,